नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सत्ताको नेतृत्व गरेको दल नेकपा एमालेका पोलिट ब्युरो सदस्यसँग, नेतासँग कुराकानी गर्नेछु। पछिल्लो समय नेकपा एमाले आन्तरिक विवादमा फसेको अवस्था छ। नेतृत्वलाई टक्कर दिनको लागि पूर्व राष्ट्रपति जो उहाँको सदस्यता नवीकरण नगर्ने निर्णय गर्यो पार्टीले, त्यसपछि अहिले सङ्गठित रूपमै हिजो मात्रै थापा गाउँमा पार्टी कार्यालय, सम्पर्क कार्यालय स्थापना गरेको अवस्था छ। यसले नेतृत्वलाई कतिको दबाब दिन्छ यो आफ्नो ठाउँमा छ, तर हिजो पूर्व राष्ट्रपतिको अभिव्यक्ति सुन्दा लाग्छ पार्टीमा विकृति र विसङ्गति निकै मौलाएको छ, पार्टीभित्र आन्तरिक लोकतान्त्रिक प्रणाली निकै कमजोर बनाइएको छ। यो प्रसङ्ग उहाँले निकालिसकेपछि पार्टी साँच्चीकै अन्तरसङ्घर्षमा फस्यो भनेर बुझ्न सकिने धेरै ठाउँहरू छन्। भलै पूर्व राष्ट्रपतिले स्वर्गीय मदन भण्डारी स्मृति प्रतिष्ठानको सम्पर्क कार्यालय भने तापनि यो धेरै गम्भीर विषय छ। अर्को विषय, सत्तामा रहेको नेकपा एमाले र यसभन्दा विगतमा भएको नेकपा एमाले जो सत्तामा थियो त्यो बेला चुच्चे नक्सा जसरी जारी गरियो, विशेष गरेर महाकालीको छेउको तटीय ठाउँ, विशेष गरेर कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई आधार मानेर जसरी चुच्चे नक्सा सार्वजनिक गरियो र नेपालको शान, राष्ट्रभक्ति जति पनि गाइयो, अन्तत अस्तिको एउटा सम्झौता जो छिमेकी देश भारत र चीनले गरे, त्यो सम्झौता गर्दै गर्दा नेपालको भूमि प्रयोग गर्ने विषयमा नेपाललाई नै थाहा नभइसकेपछि हिजो संसदमा सांसदहरूले यो विषयमा निकै कडा प्रश्नहरू तेर्स्याएको अवस्था छ। अब राष्ट्रभक्ति कि राष्ट्रवादी एउटा प्रश्न, अर्को पार्टीको आन्तरिक जीवन र पछिल्लो समय भएका गतिविधिलाई आधार मानेर म आज ती नेतासँग कुराकानी गर्नेछु जो नेकपा एमालेमा रहेर अहिलेसम्म राजनीति गर्दै आउनुभएको छ। वास्तविकता के हो त? मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य मोहन बानियाँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब म पहिलो प्रश्न, तपाईँहरू त 79को निर्वाचनमा यो देशमा कोही राष्ट्रवादी छ भने नेकपा एमाले छ। हामीले चुच्चे नक्सा जारी गर्यौँ, यो गर्वको कुरा हो, आफ्नो स्ट्यान्डमा अडिग रह्यौँ, नेकपा एमालेको नेतृत्व धेरै अडिग रहेको नेतृत्व हो भन्दै गर्दा पछिल्लो घटनाक्रम जुन लिपुलेकको बारेमा चीन र भारतबीच सम्झौता भयो, यस विषयमा आम जनतालाई बताइदिनुहोस् त, नेपालको भूमि हो रहेछ लिपुलेक, नेपालको भूमि हो रहेछ कालापानी, नेपालको भूमि हो रहेछ लिम्पियाधुरा?
यो त वास्तवमा यो भारतले जानी जानी चाहिँ नेपालको भूमि अकुपाई गरेको छ। भारतका विभिन्न पटक चाहिँ प्रकाशित भएका गजेटहरू मा यो लिपुलेक लिम्पियाधुरा, लिपुलेकको कुरा होइन, लिम्पियाधुरादेखि चाहिँ पूर्वको भूभाग नेपाल हो, काली नदीदेखि यताको भूभाग चाहिँ भारत हो भनेर चाहिँ यो सुगौली सन्धिमा चाहिँ व्यवस्था भएको कुराहरूलाई चाहिँ दुई दुई पटक चाहिँ भारतको गजेटमा चाहिँ प्रकाशित भएको थियो र त्यो कुरालाई चाहिँ भारत आफै जानकार छ। अब अहिले अङ्ग्रेजले सर्वे गरेको चाहिँ नक्सामा पनि अहिले चाहिँ त्यो प्रकाशित भएको छ, भारतमा त्यो निकै चर्चामा छ, त्यो पनि चाहिँ ऊ जानकार छ।
भनेको के हामीले प्रमाणकै आधारमा यो तिनटा हाम्रो भूभाग हो भनेर लिएको अवस्था हो त?
र होइन, यसको यस यस यस
भारतले त भनेको छ कि नेपालको दाबी अस्वीकार्य छ सिधै।
होइन, यसको भारतले चाहिँ मैले भन्दैछु नि, जानी जानी यो वास्तवमा के छ भन्दाखेरि मातृका प्रसाद कोइराला जब त्यो नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ नेपालको प्रधानमन्त्री चाहिँ हुने बेलामा चाहिँ भारतलाई चाहिँ अनुरोध गरेर चिठी लेखेर एउटा कूटनीतिक प्रतिनिधि चाहिँ भारतमा पठाएर यो नेपालको चाहिँ परराष्ट्र नीति र वाणिज्य यो नीति चाहिँ हेरिदिनु पर्यो, भारतले चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ लालबहादुर शास्त्री जब चाहिँ भारतमा प्रधानमन्त्री हुनुहुन्थ्यो अनुरोध गरिसकेपछि भारतले अहिले हामी भर्खरै चाहिँ भारतमा पनि भर्खरै प्रजातन्त्र आएको छ, अब हामी स्वतन्त्र भएको छ, हामी पनि चाहिँ अब यो धेरै कुराहरूमा चाहिँ छौँ, हामी त्यो गर्न सक्दैनौँ, हामी एउटा एडभाइजरी चाहिँ सल्लाहकारको भूमिका चाहिँ निभाउन सक्छौँ भनेर भारतले चाहिँ त्यतिखेर चाहिँ सल्लाहकारको चाहिँ भूमिका नेपालको पार्लियामेन्टमा नेपालको चाहिँ मन्त्री परिषदको बैठकमा चाहिँ भारतीय प्रतिनिधि बस्ने चाहिँ
भारत स्वतन्त्र भएको छ भन्नुहोस् न। जनताले यो बुझ्न चाहेन कि जनताले यो विगत बुझ्न चाहेन।
मैले भन्दैछु भारतको कुराहरू चाहिँ त्यो हो, सत्य तथ्य कुराहरू त्यो हो है। भइसकेपछि भारतीय प्रतिनिधि चाहिँ 200को ठुलो जम्मू टोलीमा चाहिँ भारतको प्रतिनिधि चाहिँ त्यतिखेर नेपालमा थियो। भइसकेपछि फेरि मातृका प्रसाद कोइरालाले के गल्ती गर्नुभयो भने चाहिँ भारतको उत्तरी चाहिँ नाकाहरूमा नेपालको उत्तरी नाकामा भारतीय चाहिँ सुरक्षाकर्मीहरू राख्ने चाहिँ उहाँले चाहिँ स्वीकृति दिनुभयो र भारतको चाहिँ 18 ठाउँमा चाहिँ सुरक्षाकर्मीहरू चाहिँ बस्यो, जुन चाहिँ अहिले लिपुलेकमा पनि चाहिँ त्यो सुरक्षाकर्मी चाहिँ त्यतिखेर बसेको थियो। भारत र चिनको जब चाहिँ जतिखेर चाहिँ युद्ध भएको थियो त्यो एउटा त्रिदेशीय चाहिँ सामरिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण चाहिँ पोइन्ट थियो भारत र चाहिँ चिनको सवालमा। त्यसपछि राजा महेन्द्रले चाहिँ यो सत्ता चाहिँ लिइसकेपछि 2026 सालतिर चाहिँ यहाँ चाहिँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ 17वटा चाहिँ चेकपोस्टहरू चाहिँ फिर्ता भयो, एउटा चाहिँ त्यो चेकपोस्ट बाँकी रह्यो, कालापानीको चेकपोस्ट बाँकी रह्यो। अनि कालापानीको चेकपोस्ट बाँकी रहँदाखेरि चाहिँ राजा महेन्द्रसँग यो हामी चाँडै फिर्ता गर्छौँ, यो कुनै चाहिँ लिखित सम्झौता महेन्द्रले पनि गरेको होइन, चाँडै फिर्ता गर्छौँ, अरू के यो सामरिक त्रिदेशीय चाहिँ एउटा चाहिँ पोइन्ट भएको हुनाले हामीले चाहिँ यो एउटा चाहिँ सुरक्षा फौज चाहिँ यहाँ राख्न दिनु पर्यो भनेर भनिसकेपछि राजा महेन्द्र पनि अब नेपालमा प्रजातन्त्र के अरे पञ्चायती व्यवस्था भर्खर चाहिँ सुरुवात भएको, भारतसँग चाहिँ अब त्यस्तो दुष्ट्याइ गर्नु पनि चाहिँ नहुने, अब विविध कारणले गर्दाखेरि उहाँले चाहिँ ल ठिकै छ त भन्ने कुरा भयो। ल त्यो राख्यो चाहिँ त्यसपछि चाहिँ झन् सुरक्षाकर्मी बढाउँदै गयो। त्यहाँ चाहिँ 8वटा चाहिँ ऊ चाहिँ क्याम्पहरू चाहिँ त्यहाँ गऱ्यो। अहिले ठुलो ब्रिगेड छ।
100वटै बनायो, ब्रिगेडै पर्खनुहोस्।
हो अहिले त्यो भइसक्यो।
मेरो प्रश्न कहाँनिर हो भने
मैले भने आउँदैछु, त्यसैमा आउँदैछु। गरिसकेपछि भारतले चाहिँ अकुपाई गरेको भूमि नेपालको हो, भारतले फिर्ता गर्नुपर्छ। जसअनुसार चाहिँ अब नेपालको चाहिँ पार्लियामेन्टमा केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा अब चाहिँ नेपालले सबैलाई थाहा छ, भारतलाई पनि थाहा छ, चुच्चे नक्सा जुन चाहिँ लिम्पियाधुराको चाहिँ त्यो चुचो हो, त्यो चाहिँ त्यो समेत नेपालको भूमि हो भनेर चाहिँ नेपालको एउटा संविधानमा राजनीतिक नक्सामा चाहिँ सामेल गरेर चाहिँ संविधानको अनुसूचीमा त्यो राख्ने कामहरू चाहिँ पनि भइसकेको छ। अब त्यसले चाहिँ आफ्नो नेपाली भूभागमा सडक निर्माण गरेर त्यो जानी जानी नेपाललाई चाहिँ यसले चाहिँ नेपालको भूमि अकुपाई गरेको छ, जानी जानी हेपा प्रवृत्ति भएको छ। त्यसै कारणले अवश्य पनि चाहिँ त्यहाँको 2018 सालको चाहिँ नापीमा त्यहाँको नाभी, कुटी, गुन्जी ती गाउँहरू चाहिँ को चाहिँ नाप नक्सा भएको छ। त्यतिखेरको त्यो भूमि चाहिँ नेपालको हो। तर नेपालीले चाहिँ सबैभन्दा त्यसको रखवाली गर्नु पर्थ्यो, त्यसको सब तिरोभरोदेखि लिएर सबै कुरा त्यसको विकास निर्माणदेखि लिएर त्यहाँका जनताहरूको सुरक्षा दिनु पर्थ्यो, त्यो नेपालले चाहिँ गर्न सकेन। त्यसपछि गएर ती गाउँहरूको चाहिँ सब आधार कार्ड दिने, रासन कार्ड दिनेदेखि लिएर त्यहाँको नागरिकता दिनेदेखि लिएर भारतले गर्यो। पछि गएर बिस्तारै चाहिँ त्यो भूमि चाहिँ भारतले चाहिँ सबै बाटाघाटा बनाउनेदेखि लिएर त्यहाँ सबै पूर्वाधार विकास चाहिँ भारतले गरेको हुँदाखेरि अब बिस्तारै चाहिँ नेपालले केही लिक छोडेको हो। तर वास्तवमा चाहिँ त्यो सम्पूर्ण भूमि नेपालको हो र भारतले चाहिँ त्यो अकुपाई गर्न मिल्दैन। यसको लागि चाहिँ दह्रो ढङ्गले चाहिँ गर्नुपर्छ र नेपाल सरकारले पनि तत्कालै त्यो गरिसकेपछि होइन, कुरा सुन्नु न, त्यो गरिसकेपछि चुच्चे नक्सा त प्रकाशित गरिसकेको छ त अन्य होइन, कुरा सुन्नु, जो मल्लाले गरेर हुँदैन।
गर्नुपर्छ भने के गर्नुपर्छ? गर्नुभयो, मैले पनि गरिदिन्छु अब चुच्चे नक्सा प्रकाशित। पर्खनुहोस् न, मेरो जमिन पर्खनुहोस्, आम नेपालीले बुझ्न खोजेको तपाईँहरूले चुच्चे नक्सा जारी गर्नुभयो, कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो हो भनेर भन्नुभयो, राष्ट्रपितासम्म तपाईँहरूले बनाउनु भयो, एमालेलाई त्यही अनुसार मतदाताले जनताले सहयोग गरे, तर त्यो ठाउँमा न कहिल्यै स्थानीय निर्वाचन भयो, न त्यहाँ कहिल्यै निर्वाचनमा भाग लिन पाए त्यहाँका जनताले।
मैले भन्दैछु, मैले
र अहिले तपाईँहरूले ठुला कुरा गरेर हुन्छ?
त्यो त्रुटि मैले भन्दैछु,
तपाईँहरूले पर्खनुहोस् न, त्रुटि कहाँनिर भयो? तपाईँहरूले हाम्रो जमिन हो भन्नुहुन्छ, हामी नेपालीले हाम्रो जमिन हो भन्छौँ। तपाईँहरूले चुच्चे नक्सा जारी गर्नुभयो, इन्डियाले पूर्वाधार सबै गराइराखेको छ, तपाईँहरू अहिले चुप लाएर बस्नु भएको छ, लाज लाग्दैन?
यो होइन, मैले त्यो भन्दैछु नि, त्यो पञ्चायती कालदेखि नै चाहिँ त्यो सिस्टम त्यो चल्दै आयो। वास्तवमा चाहिँ के छ भन्दाखेरि भारतले, हामी राष्ट्रवादी हो, कुरा सुन्नुहोस्, होइन कुरा सुन्नुहोस्, होइन यहाँ होइन डुबाएको छैन।
तपाईँहरू राष्ट्रवादी हो कि राष्ट्रभक्ति हो मलाई बताउनुहोस् त। राष्ट्रवादी, राष्ट्रवादले डुबाउँछ, अहिले डुबाउँदै हुनुहुन्छ तपाईँहरू।
अहिलेको वर्तमान सरकार केपी शर्मा ओलीको सरकारले जब चाहिँ आफू पहिले योभन्दा पहिलेको चाहिँ कार्यकालमा चाहिँ चुच्चे नक्सा नेपालको चाहिँ राष्ट्रिय राजनीतिक नक्सामा चाहिँ संविधानको अनुसूचीमा चाहिँ सामेल गर्ने कामहरू भयो। अब अहिले जब भारतले र चीनले चाहिँ त्यो व्यापारी चाहिँ नाका चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू गरिसकेपछि दुई देश बिचको चाहिँ त्यो सम्झौता हुने चाहिँ त्यस्तो किसिमको वार्ता हुने चाहिँ भइसकेपछि तत्काल चाहिँ दोस्रो दिन चाहिँ कूटनीतिक नोट पठाइसकेको छ नेपालले। भनेपछि योभन्दा पूर्व त त्यस्तो हुँदैन थियो अवश्य पनि।
पर्खनुहोस् न, कूटनीतिक नोट त होइन पूर्व पनि भएको छ, चीनमा पनि कूटनीतिक नोट पठाएको हो, सम्झिनुहोस् त एकचोटि, हो कि होइन?
दुइटै देशमा चाहिँ कूटनीति पठाएको, दुइटै देशमा पठाएको छ होइन।
कसैले टेर्यो?
अब यसको लागि चाहिँ कूटनीतिक चाहिँ ढङ्गबाट चाहिँ तवरबाट वार्ता हुन्छ नि त।
त्यसो भए हामी कहाँनिर चुक्यौँ त? त्यसो भए मलाई बताउनुहोस् त।
यो चुकेको पहिले नै हो चाहिँ, किनभने नेपालको चाहिँ
चुच्चे नक्सा जारी गर्दा चुकेनौँ, हामी गर्व गर्छौँ, हाम्रो जमिन फिर्ता लियौँ भनेको होइन तपाईँहरूले?
होइन, अहिले त हामी चुकेकै छैन नि। नेपालको तर्फबाट भारतले त्यति मात्र होइन, 53 ठाउँमा चाहिँ नेपालको भूमि अकुपाई गरेको छ, पूर्व पश्चिम दक्षिणतिर। त्यो अकुपाई गरेको भूमि सबैभन्दा बढी ठुलो अकुपाई गरेको भूमि भनेको चाहिँ लिपुलेख लिम्पियाधुरा हो। त्यसले चाहिँ ठुलो अखडा जमाएर बसेको छ। त्यसै कारणले अब यसलाई हटाउनुको लागि चाहिँ हामी पहल गर्नुपर्छ, कूटनीति पहल गर्नुपर्छ।
हटाउन सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ? के पहल गर्नुहुन्छ? के पहल गर्नुहुन्छ?
कूटनीति ढङ्गले चाहिँ पहल गरेर चाहिँ त्यसको चाहिँ हटाउन चाहिँ अब यो सुरु गर्दा सुरु
यही हो कूटनीति। चुच्चे नक्सा जारी गर्नुहुन्छ, जुन ठाउँ जुन जमिन आफ्नो भन्नुहुन्छ, जहाँ त्यहाँ जनता बसेका छन् त्यसलाई आफ्नो जनता भन्नुहुन्छ। सुरक्षा निकाय कति छ र त्यो ठाउँमा अहिले हेर्नुहोस् त, दुईटा निर्वाचन भए, एउटा निर्वाचनमा त्यहाँको जनता सहभागी छ? तपाईँहरूले हाम्रो भनेर दाबी गरेर हुन्छ?
त्यो गल्ती हो, त्रुटि भएको हो, त्यो त्रुटि भएको हो।
अनि तपाईँहरूले हामी राष्ट्रवादी हौँ, हामीले हाम्रा जमिन फिर्ता, मैले भन्न खोजेको आम जनतालाई गुमराहमा पारेर कागजमा नक्सा बनाएर कागजमा नक्सा छापेर मात्रै जमिन आफ्नो हुन्छ?
त्यो वास्तवमा यति अहिले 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 अहिले
राष्ट्रवादी भइन्छ?
त्यो होइन, त्योभन्दा त पूर्व कुरा सुन्नुहोस्, यो अत्यन्तै चाहिँ त्यहाँको रोचक कथा छ। योभन्दा पहिले के थियो भन्दा चाहिँ बरु चाहिँ केपी ओली सरकार आइसकेपछि त्यहाँ चाहिँ हामीले चाहिँ बिओपी चाहिँ राख्ने कुराहरूदेखि लिएर सेना राख्ने कुराहरूदेखि लिएर त्यो भयो।
राख्नुभयो, राख्नुभयो।
होइन, लिपुलेखमा राखेको छ, किन राखेको छैन? शस्त्रहरू छ नि त। त्योभन्दा पहिले के थियो त्यो होइन, कुरा सुन्नुहोस्, त्योभन्दा
उसले सबै सेना राख्ने, हामीले सशस्त्र राख्ने। पर्खनुहोस् न, पर्खनुहोस्, हाम्रो जमिन अरूले प्रयोग गर्छ, हाम्रो जमिनमा अरू खेल्छ, हामीलाई पत्तो छैन।
कुरा सुन्नु न, त्योभन्दा पहिले त के थियो, एउटा चौकी थियो, त्यो काला लट्ठी मात्रै समातेका, बन्दुक पनि थिएन, काला लट्ठी समाते राइफल चाहिँ नभएका अथवा एक दर्जन राइफल थियो होला अथवा के थियो है, त्यो काला लट्ठी भएका चाहिँ सिपाहीहरू मात्र बस्थे त्यहाँ। अनि चाहिँ हिउँदको महिनामा चाहिँ चिसो हुन्थ्यो, तल झर्थे चाहिँ ब्यासमा, तल उसमा झर्थे चाहिँ दार्चुलामा झर्थे। बर्खाको सिजनमा चाहिँ उनी जान्थे त्यहाँ ब्यासमा जान्थे, गएर चाहिँ त्यहाँ त्यो कालापानीमा चाहिँ त्यस्तो किसिमको थियो होइन। नेपालीको तर्फबाट हामीले चुकेको, नेपाल चुकेकै हो। पञ्चायती व्यवस्थामा पनि चुक्यो, त्यसपछि बहुदल आइसके पनि चाहिँ धेरै चुक्यो। त्यसरी चुकिसकेपछि त्यो ठाउँको अब
एमालेको नेतृत्व तात्कालीन प्रधानमन्त्री पनि चुके, यसरी बुझौँ, तात्कालीन सरकार पनि चुक्यो।
हाम्रो बरु होइन, एमालेको नेतृत्व होइन, एमालेको नेतृत्व त केपी ओली नेतृत्वको सरकारले त लिपुलेख लिम्पियाधुरा हाम्रो भनेर चुच्चे नक्सा चाहिँ जारी गर्यो। भारतसँग चाहिँ डाइरेक्ट चाहिँ फेस टु फेस चाहिँ यो चाहिँ एउटा धावा बोल्यो। र अहिले पनि चाहिँ तुरुन्त चाहिँ चीन सरकारलाई पनि आफ्नो रखवाली यो हो है, हाम्रो नेपालको चाहिँ भूमि यो गर्न मिल्दैन, तपाईँहरूले त नेपाललाई चाहिँ जानकारी नदिइकन, नेपालको कुनै छलफल नभइकन नेपालको भूमिमा भारतले चीनले चाहिँ व्यापारिक सम्झौता गर्न मिल्दैन, त्यो नाका खोल्न मिल्दैन भनिसक्यो।
भारतले के भन्यो?
अब त्यो त छलफल हुन बाँकी छ,
भारतले के भन्यो?
छलफल हुन बाँकी छ।
तपाईँहरूले एकदम दृढ अठोटका साथ पर्खनुहोस् न, तपाईँहरूले दाबी गर्नुभयो, भारतले के भन्यो?
भारतले के भन्यो भन्दाखेरि होइन, भारतले के भनेको छ एकछिन होइन, भारतले के भनेको छ भने यो चाहिँ नेपालको चाहिँ दाबी लाग्दैन, पहिलेदेखि नेपालको चाहिँ कुनै किसिमको प्रमाण छैन भन्ने खालको चाहिँ एकदम बकमस्ती कुरा गरेको छ भारतले। भारतलाई आफै जानकार हुँदा हुँदै जानी जानी बुझी बुझी भारतले बुझ पचाएको छ।
अब पर्खनुहोस् है, संसदमा हिजोको सांसदहरूको अभिव्यक्ति यही विषयलाई लिएर, तपाईँ पनि एउटा यो देशको नागरिक हो, नेता हो र तपाईँकै नेतृत्व अहिले सरकारमा छ, जुन नेतृत्वले चुच्चे नक्सा जारी गर्यो। म अघि जति तपाईँसँग टाठो बोलेँ, अब म नरम भएर प्रश्न गर्छु। यही बेलामा हाम्रा प्रधानमन्त्री, तपाईँको नेतृत्व भारत भ्रमणमा जाने भन्ने चर्चा छ। अस्ति भर्खरै विदेश सचिव मिश्री नेपाल आए, प्रधानमन्त्रीसँग भेटे, विपक्षी दलका नेताहरूसँग भेटे, सत्तापक्षका नेताहरूसँग भेटेर गए। पर्खनुहोस् है, यो सबै चिज छ। त्योभन्दा अगाडि फेरि आसन्न चीन भ्रमण गन्जाओको सम्मेलनमा प्रधानमन्त्री जाँदै हुनुहुन्छ। यी दुईटा सिक्वेन्स हेर्नुहोस् है। यही बेलामा भारत र चीनले लिपुलेकमा व्यापारिक
नाका
नाकाको लागि प्रयोग गर्ने भनेर सम्झौता गर्छन्। अब मलाई बताउनुहोस्,
यो अवश्य पनि है, अवश्य पनि तपाईँहरू हेर्दै जानुहोस्, नेपाली जनताले पनि बुझ्दै जानु पर्यो।
यो के भइराखेको छ?
हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भारत गएर भारत भ्रमणको सवालमा अवश्य पनि चाहिँ लिपुलेक लिम्पियाधुराको चाहिँ बारेमा चाहिँ कुरा उठ्नेछ। त्यो कुरा उठिसकेपछि शिर निहुराउनुहुन्छ कि या त यसको फेस टु फेस कुरा गरेर यो नेपालको कुनै जानकारी नदिइकन नेपालको भूभागमा तपाईँहरूले चाहिँ एकल ढङ्गले मनोगत ढङ्गले चाहिँ यसरी व्यापारी सम्झौता चाहिँ नाका खोल्ने चाहिँ यो कुरा ठिक होइन, यो कुरा वार्ताबाट समाधान गर्नुपर्छ भनेर अवश्य पनि त्यो कुरा राख्नुहुनेछ। मैले उहाँको तर्फबाट सापडे लिएर बोल्दैछु। चिनमा पनि चिन सरकारको प्रमुखलाई पनि यो कुरा राख्नुहुन्छ, अवश्य पनि यो कुरा आउँदैछ। अब यो त चाहिँ भ्रमणको तय भइसकेको छ, यसको बारेमा चाहिँ हामी चाहिँ ढोक्कौँ। केपी शर्मा ओलीले कहिले पनि शिर झुकाएर यो देशको चाहिँ एउटा राष्ट्रियतालाई चाहिँ आँच आउने कुरा, राष्ट्रियता गुमाउने कुरामा कहिले पनि चाहिँ साउदाबाजी गर्नुहुन्न भने ढुक्क छौँ हामी।
त्यसो भए मलाई बताउनुहोस् त, सार्वभौमिकता र संविधानमा अङ्कित नक्साको रक्षा अब तपाईँहरू कसरी गर्नुहुन्छ?
अब यो नक्साको रक्षा त यो जुन किसिमको राजनीतिक नक्सा यो संविधानको अनुसूचीमा सामेल गरिएको छ, यसको बारेमा चाहिँ गहन ढङ्गले भारतसँग कूटनीति तवरबाटै गर्नुपर्ने हुन्छ। यो छलफल गरेर निरूपण गर्ने, यदि त्यो हुन सकेन भने अन्तर्राष्ट्रिय चाहिँ जगतलाई अथवा न्यायालयलाई चाहिँ गुहार्नु पर्ने। त्यतिखेरको 1900 के अरे चाहिँ सुगौली सन्धिको जुन किसिमको चाहिँ गजेट छ, नक्सा छ, 1935को चाहिँ अल्मोडाको चाहिँ गजेट छ, अब पटक पटक चाहिँ 53को चाहिँ छ। ती कुराहरूलाई चाहिँ हेरेर भारतलाई त्यो खोजेर त्यो अहिले पनि छ।
गरे होइन र?
होइन
समीक्षा गरौँ भनेर प्रबुद्ध व्यक्तिहरूको समूह बनाएको होइन र?
होइन, त्यो प्रबुद्ध समूहसँग चाहिँ छलफल गर्न भारत चाहँदै चाहेन अहिलेसम्म, किन अटेरी गर्यो। नेपालको तर्फबाट त पहलकदमी गरेकै छ, प्रतिवेदन रेडी छ।
प्रतिवेदन त रेडी छ, किन नबुझ्या?
होइन, भारत यो त भारतको सवालको कुरा हो, हामीले त बुझिराखेका छौँ त यो त आफ्नो गर्नुपर्ने प्रक्रिया चाहिँ पहल कदमी त अगाडि बढिराखेका छ।
हामीले बुझ्यौँ भनेको यो नक्सा तपाईँहरूले जारी गर्नुभयो, यसलाई तपाईँहरूले रक्षा कसरी गर्नुहुन्छ? मेरो प्रश्न त्यति मात्रै हो।
होइन, यसको रक्षा त के छ भन्दाखेरि हामीले चाहिँ पार्लियामेन्टबाट संसदबाट चाहिँ
पार्लियामेन्टको रोस्टममा नक्सा छापेर, पक्नुहोस् न, संविधानमा नक्सा छापेर मात्रै त्यो नक्साको रक्षा हुन्छ?
नै मैले भन्दैछु, होइन, मैले भन्दैछु सुन्नु न, पार्लियामेन्टबाट पास हुने कुराहरू अथवा दुई तिहाई बहुमतबाट संविधान संशोधन गर्ने कुराहरू भइसकेपछि यो कुराहरू हाम्रो कुराहरू अध्याय सकियो। तर चाहिँ रह्यो भारतसँग चाहिँ हामीले गर्नुपर्ने कुराहरू, भारतसँग चाहिँ अरू रह्यो कुरा चाहिँ दुईवटा कुरा। एउटा कुरा त बल्मी चाहिँ गरेको इटका जवाब पत्थर से भने जस्तै त्यो कुराहरू चाहिँ सेकेन्ड चरणको कुरा हो। र पहिलो चरणको कुरा के छ भने कूटनीति चाहिँ तवरबाट चाहिँ समाधान गर्नुपर्छ यसको कुरा। र त्यो हुन सकेन भने अन्तर्राष्ट्रिय चाहिँ समुदाय अथवा चाहिँ न्यायालय गुहार्नु बाहेक चाहिँ अर्को हुँदैन। किनभने अरू कुरा भारतसँग जुधेर लडेर हामी त्यो भूभाग चाहिँ फिर्ता गर्ने भन्ने कुराहरू अलिकति चाहिँ गहन छ, यसको बारे सोच विचार गर्नुपर्ने हुन्छ। यो त धेरै चाहिँ टाढाको कुरा छ।
भारतले सिधै भनेको छ कि नेपालको दाबी स्वीकार्य छैन, अस्वीकार्य छ। उसले भनेको छ कि इतिहासमा आधारित दाबी नेपालको छैन, पर्खनुहोस् है, उसले भनेको। अब एमाले यो राष्ट्रिय स्वाभिमानको प्रश्नलाई तपाईहरुले जसरी अगाडि बढाइराख्नु भएको छ नि, कसरी अगाडि बढाउनुहुन्छ अब?
होइन, यो नेपालमा रहेका सम्पूर्ण राजनीतिक पार्टीहरू जो जति छन्, विद्यमान राजनीतिक पार्टीहरू आफ्नो चाहिँ व्यक्तिगत एउटा निहित स्वार्थ छ, एउटा पार्टीगत ढङ्गले ढाङ्ग्रो बजाएर अगाडि बढिराखेको अवस्था छ। अब आयो राष्ट्रियताको सवालको कुरा। राष्ट्रियताको सवालको कुरा भएर सबैले एक भएर, एकमना भएर यसको विरुद्धमा, यसको चाहिँ सवालमा हामीले चाहिँ न्यायको सवालमा होइन कूटनीतिक चाहिँ पहलकदमी गरेर सबैको आवाज एक हुनुपर्छ।
के गर्ने, लड्न जाने? के गर्ने, लड्न जाने? कसले गर्ने यो कूटनीतिक पहल? जनताले गर्ने हो?
सरकारले गर्ने, सरकारले गर्छ नि, गर्छ, अवश्य गर्छ।
गर्छ? निकास दिन्छ?
नेपालको तर्फबाट केही कसुर बाँकी रहँदैन, यसरी बुझ्नुहोस्।
केही कसुर बाँकी रहँदैन।
नेपालको तर्फबाट
त्यसो भए मलाई बताउनुहोस् त, त्यसो भए आसन्न भारत भ्रमण छ हाम्रो प्रधानमन्त्रीको, लिपुलेक एजेन्डा जुन निस्कियो अहिले पछिल्लो समय, यो कूटनीतिक भाषणमै सीमित रहन्छ कि साँच्चीकै यसले निकास देला?
होइन, अवश्य पनि चाहिँ उहाँले पहिलो चाहिँ एजेन्डा यो हुनसक्छ। अब होइन, यस्तो कुरा सुन्नु न, यो कुरा त अब दुई देशबिचको कूटनीतिक एउटा मर्यादित यो चाहिँ भिजिट छ।
हुन सक्छ, हुन्छ होइन?
यो भिजिटमा, भ्रमणमा यो पहिलो हुन्छ। पहिलो चाहिँ छलफल, पहिलो छलफल चाहिँ यो लिपुलेक लिम्पियाधुराको जुन चाहिँ विवाद आएको छ, यो छलफल चाहिँ पहिलो नै हुन्छ। जो अति अरू छलफल चाहिँ भए पनि ती छलफल गौण हुन्छन्।
त्यसो भए मलाई बताउनुहोस्, चुच्चे नक्सा जारी गरिसकेपछिको सम्बन्ध एमालेको दक्षिणसँगको सम्बन्ध, विशेष गरेर भारतसँगको सम्बन्ध जुन चिसिएको थियो, एक वर्षभन्दा बेसी भयो, सबैले चर्चा गर्थे, उत्तर जानुभयो दक्षिण कहिले जाने, सबैले प्रश्न गर्थे, दक्षिण जाने समय सीमा पनि तोकियो, तर त्यो बीचमा फेरि यो विषय आयो। यसमा केही सिक्वेन्स छ?
अब यो अरू सिक्वेन्सभन्दा पनि अब छिमेकी देश हाम्रो ल्यान्डलक कन्ट्री भएको हुनाले अब हामीसँग समुद्री नाका छैन एक नम्बरमा। वरिपरि तिनतर्फ चाहिँ भारतले चाहिँ घेरेको छ, एकतर्फ चिनले घेरेको छ। तिनतर्फ चाहिँ भारतले चाहिँ जहिले पनि सीमा विवाद भइरहन्छ। अरू उसरी भन्नुहुन्छ भने 70 भन्दा बढी ठाउँमा चाहिँ यो चाहिँ समस्या छ। स्पेसली 53 ठाउँमा चाहिँ भारतको अकुपाई गरेको छ।
तपाईँले त्यो अघिदेखि भन्नुभयो, मैले तीन ठाउँको मात्रै कुरा गरेको छु, त्यसमा पनि लिपुलेकको कुरा गरिराखेको छु।
त्यही भन्दैछु, त्यो सराउन्डिङ हिसाबमा त्यो आउने कुरा हो। त्यो अवश्य पनि त्यो कुरा पनि त सुस्ता महेशपुरदेखि लिएर तमाम चाहिँ ठाउँहरूमा बार बार चाहिँ कुराहरू आइराखेको छ, नेपालीहरू चाहिँ मरिराखेको अवस्था पनि छ, त्यो कुराहरू चाहिँ आइराखेको छ नि। अब रह्यो कुरा चाहिँ अहिले करेन्ट चाहिँ सबैभन्दा चाहिँ ज्वलन्त कुराहरू त्यो रह्यो। त्यो कुराहरू हामीले चाहिँ त्यसको रखवाली गर्ने, रक्षा गर्ने, राष्ट्रियताको रक्षा गर्ने यो बेलामा केपी शर्मा ओली नेतृत्वको सरकार छ। त्यो पहिले पनि चाहिँ हुँदा पनि चुच्चे नक्सा चाहिँ प्रकाशित भइसक्यो र यसमा भारतको चाहिँ ठुलो शङ्काको घेरामा चाहिँ नेपाललाई राखेको अवस्था थियो। अब अहिले चाहिँ अब उहाँको भिजिटकै चाहिँ मुखमा चाहिँ भारतले चिनको परराष्ट्र मन्त्री भारत गएर चाहिँ त्यो कुरा चाहिँ भारत सरकारले त्यो राख्दाखेरि दुई देश बिचमा त्यो छलफल हुने क्रममा दुवै देशमा चाहिँ नेपालको प्रधानमन्त्रीको चाहिँ भ्रमण तय भएको छ। अवश्य पनि चाहिँ कुनै न कुनै यसको बारेमा छलफल हुन्छ।
दुई ठुला देश मिलिसकेपछि हामी बुबुरोको केही रहन्छ होइन त?
एकदम होइन, त्यस्तो होइन। बुबुरो यो देशको चाहिँ स्वाभिमान, देशको नैतिकता, देशको राष्ट्रियता चाहिँ
मुखले स्वाभिमान भनेर हुन्छ र सर? विगतदेखि हेर्दै आउनुहोस् न, हामी स्वाभिमानमा बाँचेको छौँ।
देशको हामी चाहिँ भर्जिन ल्यान्ड हो। नेपाल चाहिँ कसैसँग चाहिँ अकुपाई नभएको मुलुक हो। त्यसै कारणले चिनसँग पनि चाहिँ दह्रो ढङ्गले चाहिँ राख्नुपर्छ यसको बारेमा। नेपालको भूभागमा सबै दुईटा ठुलो देशले चाहिँ नेपालका चाहिँ भूभागलाई चाहिँ अकुपाई गर्न मिल्दैन। अवश्य पनि नेपालको सहमतिमा, नेपालको सहकार्यमा यी कुराहरू चाहिँ हुनुपर्छ भनेर चाहिँ दह्रो ढङ्गले चाहिँ प्रधानमन्त्रीले राख्नुपर्छ, राख्नुहुन्छ।
भारतले त भनेको छ कि संवाद खुल्ला छ, संवाद गरौँ, तर तपाईँहरूको कुरा जायज छैन, एउटा कुरा गरेको छ।
भारतले त भन्न सक्छ
एमालेको दृष्टिमा नेपाल भारत चीन बीच त्रिपक्षीय छलफलको आवश्यकता छ या छैन यो बेलामा? भारतसँग गएर एउटा कुरा, चीनसँग गएर एउटा कुरा गर्ने कि भारत र चीनलाई लिएर नेपाल बसेर त्रिपक्षीय वार्ता आवश्यक छ या छैन यो बेलामा?
होइन, त्रिपक्षीय वार्तासँग आवश्यक छ, अवश्य पनि छ।
किन भन्दाखेरि चीनसँग गएर हामी चाहिँ न त कोही राइटिस्ट भएर चाहिँ चीनसँग चाहिँ सम्झौता गलत खालको चाहिँ सम्झौता गर्ने, न त लेफ्टिस्ट भएर चाहिँ अर्को कुनै मुलुकसँग सम्झौता गर्ने, त्यस्तो किसिम होइन। हामी यता पनि ढल्किने कुरा होइन, यता पनि ढल्किने कुरा होइन। आफ्नो मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकतालाई कसरी बचाउन सकिन्छ, कसरी अक्षुण्ण राख्न सकिन्छ, यो कुरामा चाहिँ हामी जानुपर्छ। र त्रिदेशीय चाहिँ यो बिन्दु भएको हुनाले सामरिक हिसाबमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो क्षेत्र भएको हुनाले हामी बस्नुपर्छ।
ल ठिक छ, पूर्वाधारको विकास गरेको छ, सेना राखेको छ, द्विपक्षीय व्यापारका लागि सम्झौता पनि गरेको छ, उसले आफ्नो बाटो त तय गर्यो, सबै पूर्वाधार बनाएको छ।
सबै पूर्वाधार बनाएको छ त्यहाँ।
भनेको त्यो जमिन हाम्रो हो भनेर नक्सा त हामीले बनाएका छौँ, तर हामी त्यहाँ गएर ल मेरो हो त्यहाँ छड भन्न हामीले सक्ने अवस्था छैन। अब मलाई बताउनुहोस्, कम्प्रोमाइजिङमा नेपाल जाला कि चुच्चे नक्सामा? फेरि चुच्चे नक्सा हराउला कि यथावत रहला? मलाई बताउनुहोस् त, यति मात्रै बताइदिनुहोस् त आम नेपाली जनतालाई।
होइन, यो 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 नेपालले जुन किसिमको चाहिँ जिरह गर्यो, दाबी गर्यो आफ्नो किसिमको, नेपालको भूभाग चाहिँ हाम्रो एक चिम्टी माटो र एक थोपा पानीको चाहिँ सवालमा चाहिँ त्यो लडाइँ लड्छ नेपालले। कुनै किसिमको चाहिँ यो उसँग अपवित्र चाहिँ सम्झौता चाहिँ हुन सक्दैन।
मुखले नबोल्नुहोस् न, एक चिम्टी माटो र एक चिम्टी पानीका लागि लड्छ नेपालले, त्यत्रो अकुपाई गरेको छ, चुप्प लाएर बस्नु भएको छ।
अवश्य पनि होइन, एक थोपा होइन गर्यो, होइन अर्कोले गर्यो, तर हामीले
एउटा सरकारी कर्मचारी आउँछ यसरी हात ढोगेर बस्नुहुन्छ, तपाईँहरूको हैसियत त देखियो कि अब?
होइन त्यो होइन, त्यो होइन। एउटा म दावाका साथ भन्छु, म चाहिँ छाती गर्वसाथ मैले छातीमा हात राखेर भन्छु, अहिले केपी ओली सरकार हुँदाखेरि योभन्दा पूर्व भारत भिजिटमा नेपालका प्रधानमन्त्रीहरू जाँदाको उसँगको चाहिँ एउटा चाहिँ मर्यादा, उसँगको एउटा चाहिँ सत्कार, उसँगको चाहिँ एउटा चाहिँ हैसियत र अहिले चाहिँ भारतले चाहिँ अब कूटनीतिक ढङ्गबाट भारतको मन्त्री समेत त्यो भिजिटको चाहिँ पहिले सन्मुखमै पठाएर यसको लागि कूटनीतिक चाहिँ मर्यादा त चाहिँ भारतले कायम गरेको छ। त्यो केपी ओली जस्तो चाहिँ लिडरको चाहिँ उसको चाहिँ एउटा नेतृत्व, कुशल नेतृत्वको कारण त्यो भएको हो। अर्को कुरा के छ भन्दाखेरि हामी झुक्नुहुन्न। मैले यो लोकप्रिय टेलिभिजनको मार्फत मैले भने यो झुक्नुहुन्न। अवश्य पनि चाहिँ केपी शर्मा ओली पनि गएर गलत खालको सौदाबाजी गर्नुभयो भने मेरो चाहिँ पार्टीको लिडर हो, राष्ट्रको प्रधानमन्त्री भए पनि त उहाँ चाहिँ त्यसको बारेमा चाहिँ सही हुँदैन। अवश्य पनि मलाई विश्वास छ, आशा छ, झुक्नुहुन्न। उहाँले जे जे कुरा अडान छ राष्ट्रको बारेमा अवश्य पनि उहाँले लिनु दिनु केही पनि छैन। राष्ट्रको बारेमा झुकेर देशको र राष्ट्रियतालाई चाहिँ माटोमा मिलाएर उहाँ आउनुहुन्न। अवश्य पनि चाहिँ भारतसँग चाहिँ या चाहिँ छलफल नहोला अथवा चाहिँ चीनसँग सम्झेर होइन, अहिले पनि करेन्ट कुरा गर्दैछु, विगत वर्तमान अहिलेसम्म चाहिँ उहाँको चाहिँ जुन ध्येय हो, राष्ट्रप्रति ध्येय हो, राष्ट्रियताप्रति चाहिँ जुन किसिमको गरेको चाहिँ एउटा कुर्बानी लगानी त्यसो किसिमको चाहिँ हो, उहाँ त्यो हिसाबले मैले अहिले भन्दैछु।
तपाईँले विगतलाई सम्झिएर भन्नुभएको यो कुरा होइन, विगतलाई सम्झिएर।
अवश्य पनि चाहिँ उहाँले शिर निहुराउनु पर्ने, हामीले चाहिँ झुकाउनु पर्ने, भारतसँग चाहिँ दण्डवत गर्नुपर्ने कुनै किसिमको छैन। तर चाहिँ सारा नदी नाला हिजोदेखि भारतकै कब्जामा छन्, अकुपाई भइराखेका छ।
अकुपाई भइराखेको छ।
राणाको पालादेखि अहिलेसम्म चाहिँ भारतले चाहिँ सारा नदी नाला अकुपाई गरिराखेका छ। नेपालको चाहिँ दक्षिण चाहिँ क्षेत्रको चाहिँ भूभाग डुबान भइराखेका छ।
50-60 को दशकको इतिहास सम्झिनु भएको छ नि, तपाईँ त्यतैतिरको हुनुहुन्छ।
अब होइन, म त
32 अर्ब पैसा आउँछ वार्षिक भनेको पनि हो होइन र?
होइन, अब यी कुराहरू चाहिँ कतिपय कुराहरू मनगढन्ती भएको रूपमा साबित भए। त अर्को कुरा के छ भन्दाखेरि
भनेको हामी जे बोलेका छौँ, जे गरेका छौँ, जनताले निहालिराखेका छन्, हाम्रो मेरो विगतलाई सम्झिएर अहिले वर्तमानमा मलाई त्यही अनुसार हेरेका छन्, म त्यही अनुसार अगाडि जानुपर्छ, देशका लागि अगाडि बढ्नुपर्छ भन्ने सोच छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो किन नलाग्नु। अरू रह्यो कुरा के छ भने भारतले चाहिँ नेपाललाई चाहिँ कुन दृष्टिकोणले हेर्छ? वास्तवमा भारतभन्दा जेठो कन्ट्री हो नेपाल, जेठो राष्ट्र हो भारत। किनभने भारत जतिखेर जम्बुद्वीप थियो,
त्यो इतिहास छोडिदिनुहोस् न सर, इतिहास छोडिदिनुहोस्, इतिहास थाहा छ हामीलाई, इतिहास जनतालाई थाहा छ।
त्यो कुरा छोड्नुहोस्, होइन कुरा सुन्नुहोस् न, हो ल ल अब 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 कुरा सुन्नुहोस्,
अब मलाई बताउनुहोस्, यति मात्रै भन्नु, तपाईँले भन्नुभयो कि म कन्फिडेन्स छु मेरो नेतृत्वप्रति, हाम्रा प्रधानमन्त्रीप्रति, म पनि छु, किनकि विगतलाई सम्झिएर छु।
एकदम कन्फिडेन्स छु,
उहाँ डग्ने नेता होइन, तर्सिने नेता होइन।
अवश्य पनि डग्नुहुन्न।
पर्खनुहोस्, यो बेलामा एउटा प्रश्न उठेको छ, विषय उठिसक्यो, चुच्चे नक्सा जारी गरेको हो, चुच्चे नक्सा जारी गरेर के गर्ने हो?
भारत र चीनले नेपाललाई गन्दै गनेन, सहमति गर्छ। यो बेलामा चीन जाँदै हुनुहुन्छ, भारत जाँदै हुनुहुन्छ। यदि सक्नुहुन्छ भने दुई देशका नेता बोलाएर नेपालमा अथवा चाइनामा अथवा भारतमा गएर छलफल गर्ने ल्याकत हाम्रो नेतृत्वसँग छ।
छ, अवश्य पनि छ। कुरा सुन्नुहोस्,
भ्रमण नजानी, औपचारिक भ्रमण होइन, वार्ताका लागि, छलफलका लागि।
है, वार्ताका लागि पनि ल्यागत छ, वार्ताका लागि पनि ल्यागत छ। कुनै किसिमको शिर निहुराउनु पर्ने, झुकाउनु पर्ने कुरा छैन। अवश्य पनि भारतसँग I contact गरेर, आँखामा आँखा जुदाएर भारतसँग चाहिँ नेपालको भूमि अकुपाई गरेको भूमि हामीसँग नाप नक्सादेखि प्रमाण छ, हामीसँग यथेष्ट प्रमाण छ। त्यो प्रमाण चाहिँ अहिले बेलायतको सङ्ग्रहालयमा गए पनि चाहिँ त्यो प्रमाण भेटिन्छ,
होइन, हामी यो पहिल्यैदेखि भनेका छौँ नि सर, हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
प्रमाण छ
यो कति वर्ष भयो सुन्न थालेको प्रमाण?
भयो कुरा। अहिले पनि कुरा सुन्नु, एउटा कुरा महत्त्वपूर्ण,
मैले एउटा कुरा भनौँ, मैले पढ्दाखेरि चुच्चे नक्सा मैले देखेको हो।
एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस्। एउटा कुरा नेपालको पार्लियामेन्टमा हिजो बोलेका कुराहरू सुन्नुभयो नि।
मैले त्यही भएर त यो प्रश्न गरिराखेको छु तपाईँलाई।
हिजो हाम्रा पार्लियामेन्ट मेम्बरहरू, हाम्रा राजनीतिक दलहरू कस्ता छन्? अब केपी ओलीले के गर्छ? भारतले चाहिँ त्यो नेपालको चाहिँ भूभागलाई चाहिँ अकुपाई गरेर चाहिँ त्यहाँ व्यापारी नाका खोल्दैछ, भारतले चाहिँ नेपालको भूभाग मिच्यो, के गर्दैछ? के केपी ओलीको चाहिँ निजी सम्पत्ति हो त्यो? निजी खेतगढो हो? केपी ओलीको घरबाट चाहिँ बाटो लिएको छ भारतले, नेपालको चाहिँ छाती चिरेर लिएको छ। अवश्य पनि सबैलाई चित्त दुख्छ दुख्दैन?
अहिले संसदमा दुख्यो, संसदमा दुख्यो सबैलाई, दुख्या छैन?
नेपालका अरू राजनीतिक पार्टीलाई चित्त दुख्छ दुख्दैन? दुख्या छैन। किनभने त्यो बोली भनेको हामी सबै एक भएर जानुपर्छ भन्नु पर्दैन,
राजनीति नजानुहोस्, सबै दलहरू एक हुनुपर्छ। चुच्चे नक्सा पक्र्नुहोस्, चुच्चे नक्सा जारी गर्दा, चुच्चे नक्सा जारी गर्दा सबै एक भएको हो भने स्वाभिमानलाई तपाईँहरूले रक्षा गर्न चाहनुहुन्छ, स्वाधीनतालाई रक्षा गर्न चाहनुहुन्छ, आफ्नो जमिन रक्षा गर्न चाहनुहुन्छ भने यहाँ आरोप प्रत्यारोप गरेर होइन
एक हुनुपर्छ भन्नु पर्दैन। केपी ओलीले के गर्छ भन्ने होइन नि, आरोप प्रत्यारोप होइन, मैले हाउस बोलेको कुरा बोल्दैछु। केपी ओलीले के गर्दैछ भन्ने होइन नि त, देशमा परेको चाहिँ समस्या हो। राष्ट्रलाई चाहिँ, राष्ट्रको चाहिँ मैले अघि भने
भनेको यो बेलामा केपी शर्मा ओली भारत जानु ठिक छ, चीन जानु ठिक छ या छैन?
दुई देश जानु ठिक छ, मौका परेको छ, यतिखेर चाहिँ समय पनि ठ्याक्क चाहिँ मिलेको छ, यतिखेर दह्रो ढङ्गले चाहिँ यसको आवाज उठाउनुपर्छ। चिनको राष्ट्रपतिसँग पनि यो कुराहरू चाहिँ उठाउनुपर्छ। त्यो उठिसकेपछि चिनको प्रधानमन्त्रीसँग पनि यो कुराहरू चाहिँ उठ्छ। उठिसकेपछि त्रिदेशीय हिसाबले चाहिँ बसेर चाहिँ कूटनीतिक चाहिँ छलफल चाहिँ गर्नुपर्छ र यसको निकास निकाल्नुपर्छ।
यसको निकास निस्किएला त? संसदका दुई ठुला दल सरकारमा छन्। मलाई एकदमै ढुक्कसँग बताइदिनुहोस् त, विषय उठान त्यो खालको अडिग सोच, चट्टानी अडान लिएर केपी शर्मा ओलीले जसरी चुच्चे नक्सा पास गर्नुभयो, यो नक्साको रक्षा गर्न र रक्षा हुन्छ, यही सरकारले गर्छ, यही सरकारले समाधान गर्छ भनेर तपाईँ भन्न सक्ने अवस्थामा हुनुहुन्छ या हुनुहुन्न?
यो सकिन्छ, यो नसकिने कुरा छैन। अहिले तपाईँले भन्नुभयो नि यो समाधान हुन्छ कि हुँदैन, यो नेपालको चाहिँ हातमा मात्रै छैन, यो दुई देशको चाहिँ हातमा, चिनको र भारतको तीन देशको हातमा छ। र अवश्य पनि मलाई लाग्छ यो राजनीति चाहिँ एजम्सन अटकलबाजी हो। यो समाधान हुन नसके पनि यो विवादमै रहन्छ। अवश्य त्यो त्यतिसम्म चाहिँ गराउनुहुन्छ उहाँले, त्यो विवादमै रहन्छ।
विवादमै रहने बनाउनुहुन्छ। नेपाली राजनीतिमा एउटा शब्द छ कि पर्खनुहोस्,
कुरा सुन्नुहोस्, यथेष्ट कुरा बुझ्नु पर्यो। किन भारतले त सजिलै मान्नेवाला त छैन त, अनि चिनले त नाका खोलिदिएन भने त्यो विवादमै रह्यो नि त हजुरको।
छैन।
चिनसँग पनि यो खबरदार नेपाली भूमिमा छ, तपाईँले चाहिँ नाका खोल्नु हुँदैन भनेर चाहिँ अवश्य पनि नेपालको सरकार प्रमुखले चाहिँ चिनको सरकारलाई भन्यो भने यो त चाहिँ समस्या छ है, त्रिदेशीय चाहिँ समस्या हो। त्यो समस्याको चाहिँ भएको ठाउँमा जबरजस्ती चाहिँ आगोमा चाहिँ घिउ थप्ने कामहरू चाहिँ नगरौँ भनेर चिनले भन्न सक्छ। त्यो भयो भने चाहिँ त्यो नाका नखोलिन सक्छ। र भारतले हामीले भनेको आधारमा त्यो त त्यसको ब्रिगेड चाहिँ त्यो उ छ चाहिँ तपाईँको, त्यो चाहिँ नहटाउन सक्छ होइन। त्यो नहटायो भने चाहिँ त्यो समस्या भारतसँग बसेर चाहिँ केही न केही चाहिँ अब चाहिँ सम्झौताको चाहिँ उसमा चाहिँ बिन्दुमा पुग्नुपर्छ। त्यो पुगेन भने चाहिँ हामीले चाहिँ फिजिकल वार
गिभ एन्ड टेकमा जान्छ कि एउटा नेपाली राजनीतिमा एउटा शब्द छ नि, लम्पसारवाद।
गिभ एन्ड अब होइन, अब यो त्यस्तो त्यो त म भन्दिनँ। गिभ एन्ड टेक भनेर अब केही चाहिँ सांसदहरूले पार्लियामेन्टमा पनि भनेका थिए अब त्यो एउटा बन्दरगाहको चाहिँ भूभाग ल्याएर त्यो दिनुपर्छ अथवा चाहिँ त्यो भन्ने कुराहरू चाहिँ हाम्रो त्यो कोइरालाले, यता बिपीको छोरीले, के अरे के चाहिँ मात्र गिरिजाको छोरी सुजाताले भन्नुभएको थियो। त्यस्तो खालको त होइन, प्रचण्डले पनि भनेका थिए।
प्रचण्डले पनि भनेका थिए,
त्यस्तो भन्न चाहन्न, नेपालको भूभागलाई दिएर सहज रक्षा गर्ने हो।
भनेको रक्षा गर्ने हो, भनेको लम्पसारवाद भन्ने एउटा शब्द छ नि,
हामीले चाहिँ ल हो राइट, लमप्रसाद बात गर्नुहुन्न,
यो सरकारले गर्ला कि नगर्ला?
गर्दैन, अवश्य पनि ढुक्क हुनुहोस्।
गुड, ल ठिक छ, यहाँसम्ममा म ढुक्क भएँ। त्यो चट्टानी अडान रहिराखोस् हाम्रो नेतृत्वको, हाम्रो जमिन हामीलाई प्राप्त हुनुपर्छ, हामीसँग यथेष्ट प्रमाण छन्, हामी लड्न सक्दैनौँ, हामीसँग हतियार भए पनि हामी लड्न सक्ने हाम्रो हैसियत छैन। तर कूटनीतिक पहल भनेको जब कूटनीति हाम्रो विदेश नीति फेल हुन्छ, विदेशीले आक्रमण गर्छन्, विदेशीहरू खेल्छन्, छिमेकीहरू खेल्छन्। हामी यहाँनिर कमजोरी छौँ भनेर यसलाई आत्मसमीक्षा गरेर अगाडि बढ्ने कि नबढ्ने?
यो त आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ। नेपालको चाहिँ परराष्ट्र नीति, कूटनीति नीति जुन किसिमको चाहिँ एउटै हुनुपर्छ।
हामी फेलियर छौँ होइन त?
हो एकदम। त्यो कतिपय कुराहरू हामी चुकेका छौँ, यो चुक्नुहुन्न।
ओके, अब अलिकता फरक प्रसङ्गमा जाउँ। देशको चिन्ता भयो, एमालेको नेता हुनुहुन्छ, पार्टीको अहिलेको पछिल्लो गतिविधि देख्दाखेरि तपाईँलाई चिन्ता लागेको छ कि खुसी लागेको छ?
यो कागलाई बेल पाके हर्ष न विस्मात भनेको जस्तो, अनि बेल पाक्यो भने काग न रुन्छ न चाहिँ हाँस्छ, त्यस्तो किसिमको होइन। त अलिकति पार्टीको एउटा साङ्गठिक सिपाही भएको हुनाले म पार्टीभित्र भएका चाहिँ कमी कमजोरीहरू, केही चाहिँ अलिकति तुसरापातहरू, मनोगत कुण्ठाहरू चाहिँ जे जति चाहिँ बजारमा चाहिँ आइराखेका छन्, त्यो खुसीको कुरा त होइन नि हजुर, यो त दुःखैको कुरा हो। अवश्य पनि पार्टी यत्रो जिउँदो जाग्दो पार्टी चाहिँ देशको सबभन्दा ठुलो साङ्गठनिक हिसाबले हामी चाहिँ एउटा हिसाबले बलियो भएको पार्टी काहीँ कतै कमजोर हुन्छ कि भन्ने खालको चिन्ता नहुने कुरा हुँदैन।
बलियो भएको पार्टी।
तर रह्यो कुरा अहिले के छ भन्दाखेरि पूर्व राष्ट्रपति विद्या भण्डारी, अस्ति पनि मैले तपाईँसँग चाहिँ छलफल गर्ने मौका पाएँ, उहाँले यो मनोगत ढङ्गले पार्टी चाहिँ अगाडि बढ्दैन। पार्टी बढ्ने के हो भने चाहिँ सामूहिक छलफल, नेतृत्वको छलफल र साङ्गठनिक हिसाबले चाहिँ यो छलफल गरेर त्यसरी अगाडि बढ्नुपर्छ। च्यान अफ कमान्डको हिसाबले बढ्नुपर्छ। पार्टीको चाहिँ नेतृत्व गर्ने व्यक्तिको पनि सवालमा त्यो हो र तल चाहिँ नेतृत्वको छ छत्र छायामा अथवा चाहिँ बसेका सङ्गठनहरू जुन हुन् त्यसले पनि च्यान अफ कमान्डको चाहिँ सिस्टम र विधिलाई चाहिँ फलो गर्नुपर्छ। त अर्को कुरा चाहिँ पूर्व राष्ट्रपतिले आफै त्यस्तो किसिमको चाहिँ जुन किसिमको चाहिँ खेल खेल्नु भएको छ त्यो मलाई चाहिँ राम्रो लागेको छैन। ठिक छ, सम्पर्क कार्यालय खोल्न ठिक छ, राम्रो कुरा हो। उहाँले चाहिँ पार्टीकै लागि फाइदा पुग्ने कुराहरू, पार्टीलाई चाहिँ प्लस पोइन्ट हुने कुराहरूमा गर्नुहोस्, तर पार्टीको एगेन्स्टमा, पार्टीलाई चाहिँ कमजोर बनाउने हिसाबमा, कसैको चाहिँ खेदो खन्ने हिसाबमा, कसैलाई खुइल्याउने हिसाबमा उहाँ लाग्नु भनेको चाहिँ आफै खुइलिनु हो।
त्यसो भए मलाई बताउनुहोस्, पार्टीभित्र लोकतान्त्रिक प्रणाली कमजोर भयो, हिजोको मात्रै अभिव्यक्तिलाई मैले जोडिराखेको छु। पार्टीले जिम्मेवारी दियोस् या नदियोस्, म एमाले हुँ, एमाले भित्रै रहन्छु र रहिरहनेछु, विकृति र विसङ्गति विरुद्ध लडिरहनेछु। अब यसलाई बताउनुहोस् त, के भन्नुभयो उहाँले?
होइन, यो एमाले उहाँलाई चाहिँ पार्टीभित्र नरहनुहोस् भन्ने कुरा होइन, पार्टीबाट चाहिँ हट्नुपर्छ भन्ने कुरा होइन। सिर्फ रह्यो एउटा कुरा के छ भन्दाखेरि यत्रो गरिमामय पोस्टमा दुई दुई पटक चाहिँ सम्माननीय राष्ट्रपति भइसकेको एउटा व्यक्तित्व, जुन किसिमको व्यक्तित्व भनेको चाहिँ राष्ट्रको एउटा चाहिँ अधिपति भइसकेको व्यक्ति, र किनभने तल झरेर अब अहिले यो अलिकति चाहिँ ठिक हुँदैन कि, समय सापेक्ष अलिकति राम्रो हुँदैन कि, उपयुक्त हुँदैन कि भन्ने खालको मात्र हो। र उहाँलाई लाग्छ किनभने ठिक छ, साङ्गठनिक हिसाबमा गतिविधि गर्ने कुरा, एडभाइजरी गर्ने कुराहरू, उहाँले चाहिँ जुन किसिमको चाहिँ सल्लाह सुझाव दिने कुराहरू, जुन पार्टीमा ठुलो गरिमा एउटा चाहिँ इतिहास हिस्ट्री बोकेर आएको चाहिँ उहाँको एउटा गरिबिलो चाहिँ इतिहास छ, त्यसले गर्दाखेरि चाहिँ। तर उहाँले पार्टीको चाहिँ नेतृत्वलाई खुइल्याउने अथवा चाहिँ यो सरकारलाई चाहिँ खुइल्याउने र त्यस्तो किसिमको अर्कै किसिमको त्यो पालेर दुई दुई कार्यकाल राष्ट्रपति भएर त्यस्तो नराम्रो किसिमको चाहिँ एउटा प्लानिङका साथ अगाडि आउनुहुन्छ भने त्यो पार्टीको लागि अवश्य सही हुँदैन, राम्रो होइन।
भनेको दीर्घकालमा नेकपा एमाले के देख्नुहुन्छ तपाईँ यही परिवेशमा? तपाईँहरू विधान अधिवेशनमा जाँदै हुनुहुन्छ, तपाईँहरू 11औं महाधिवेशनका लागि तयारी गर्दै हुनुहुन्छ, विधान अधिवेशनका लागि तयारी गर्दै हुनुहुन्छ र विद्या भण्डारीलाई जसरी तपाईँहरूले बेरियर लगाउनु भयो, निस्तेज गर्नुभयो, अहिले प्रदेशका कार्यक्रमहरूमा हेर्नुहोस् त्यत्तिकै बाक्लो रूपमा उपस्थिति देखिन्छ। नेता कार्यकर्ताले नेतृत्वको विरोध गरेको बेला र विद्याप्रति अहिले पछिल्लो समय खुल्दै गएका बेला नेतृत्वलाई दबाब बन्छ कि बन्दैन, दुई शक्ति सङ्घर्ष बढ्छ कि बढ्दैन र पार्टी भोलिको एक ढिक्का हुने सम्भावना कत्तिको रहन्छ या रहँदैन, मलाई बताउनुहोस्।
यो पार्टी दुईटा तिनवटा भएको भन्ने खालको चाहिँ केही त्यस्तो किसिमको सोच्नुपर्ने परिस्थिति पनि होइन र अवश्य पनि चाहिँ माथिका टप लिडरहरू बस्नुपर्छ, यसको लागि परामर्श गर्नुपर्छ। उहाँलाई चित्त दुखेको कुरा चाहिँ सवाल के हो, कहाँनिर चित्त दुख्यो?
45 वर्ष भयो म पार्टीमा लागेको, म एमाले नै हो, मलाई सदस्यता नदिए पनि केही फरक छैन।
उहाँ कुरा सुन्नुहोस्, 45 वर्ष, म 36 सालमा चाहिँ मार्क्सवादीको सदस्य, उहाँ 37 सालको सदस्य रहेछ। कुरा सुन्नुहोस्, राष्ट्रपति मान्छे त चाहिँ 2006 सालमै लागेका छन् त, ती 6 सालका व्यक्तिहरू पनि छँदैछन् त। हो, त्यो यति यो वर्ष लागेँ, यो गरेँ, ऊ गरेँ होइन। उहाँले पार्टीमा लागेर पार्टीबाट लिएको बेनिफिट, पार्टीबाट लिएको चाहिँ सेवा सुविधाहरू, पार्टीमा गरेको कुर्बानी, लगानी पनि छ, लगानी अनुसारको चाहिँ उहाँले चाहिँ उहाँ बेनिफिट पनि हुनुभएको छ, लाभान्वित पनि हुनुभएको छ उहाँ। त्यो लाभान्वित भइसकेपछि बाँकी रह्यो के? बाँकी रहेको अब झगडा बाँकी रह्यो, अरू सबै भइसक्यो, झगडा बाँकी रह्यो, झगडा किन खेल्नु? अब पार्टीको चाहिँ अप्टिमम चाहिँ एउटा रेसमा पुगिसकेपछि झगडा के को लागि खेल्ने अब? र पार्टीलाई मजबुत बनाउने उहाँले त स्वर्गीय चाहिँ जनता कमरेड मदन भण्डारीको एउटा जुन किसिमको दर्शन हो, त्यो दर्शनको आधारबाट जनताको बौद्धिक जनवादको एउटा चाहिँ मार्गदर्शनबाट जबजको उसबाट हामी नेकपा एमाले अगाडि बढिराखेको अवस्था छ। त्यो बढिराखेको अवस्थामा उहाँले अर्कै किसिमको चाहिँ बेमौसमी ढ्याङ्ग्रो ठोकेर त्यो ढङ्गले चाहिँ हुँदैन। अवश्य पनि उहाँ पनि बस्नुपर्छ, छलफलमा चाहिँ बस्नुपर्छ र उहाँलाई निस्तेज बनाएर उहाँले कर्नरमा फालेर चाहिँ हामी माथि जान्छौँ भन्ने खालको सोच पनि अरूले लिनुहुन्न। किनभने यो छ अवश्य पनि चाहिँ उहाँले ठिक छ,
तपाईँले ठ्याक्कै ठ्याक्कै आउनुभयो नि, कसैलाई कर्नरमा पारेर म माथि बढ्छु भन्ने सोच लियो भने त्यसले कुरो बिगार्छ,
राम्रो हुँदैन, त्यो ठिकै हो।
राम्रो हुँदैन। त्यो ठिकै हो नभन्नुहोस् न, तपाईँ पाएको तरिकाले बोल्नु भएको छ, बोल्ने कुरा प्रष्ट बोल्नुहुन्छ, तर त्यहाँनिर फेरि मलाई अप्ठ्यारो हुन्छ कि भनेर फेरि ब्याक नहुनुहोस्।
होइन। अब म प्रष्ट बोल्ने मान्छे हो।
त्यसो भए मैले त्यसैमा थप्न खोजेको अन्तिम, त्यही त अन्तिममा मलाई बताइदिनुहोस्। त्यसो भए ग्रासरुटका कार्यकर्ता पनि अलिकता असन्तुष्टि देखिन्छ नेतृत्वसँग पछिल्लो समय है, मैले अहिलेको पहिलाको कुरा गरेको छैन। र पार्टी एकता जोगाउन र यो जुन विवाद छ र जुन टक्कर दिनलाई पार्टी छुट्टै भनेर त होइन कि सम्पर्क कार्यालय भनेर पूर्व राष्ट्रपतिले जसरी खोल्नु भएको छ, जसरी पुराना नेताहरू त्यहाँ समाहित हुनुहुन्छ, कार्यकर्ताहरू जानुभएको छ, अब मलाई बताउनुहोस्, नेतृत्वले यो अवस्थामा विधानको कुरा छ, महाधिवेशनको कुरा छ, के गर्यो भने यो समस्याको समाधान हुन्छ पार्टी जीवनलाई?
यो नेतृत्वले उहाँसँग एकपटक बस्नुपर्छ।
सर्टकटमा एक मिनट मात्रै।
फेरि एकपटक चाहिँ वान टु वान वार्ता भएको हो र उहाँसँग बसेर चाहिँ के हो, केही चाहिँ हाम्रा पदाधिकारी लिडरहरू पनि त्यसको साथ सहयोगमा त्यसको उसमा रखवालीमा चाहिँ हुनुहुन्छ र अवश्य पनि पार्टीलाई मजबुत बनाउने सबैको खेलोमेलो हो भने त्यो खेलोमेलोतिर जानुपर्छ। होइन पार्टी बिगार्ने फेरि पनि चाहिँ पार्टीलाई धुजा धुजा बनाउने परिस्थिति हो भने यसको लागि चाहिँ यसरी पार्टीको नीति र विधि विधान विपरीत चाहिँ गर्न मिल्दैन। एक अर्को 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 यो परिवेशमा गयो भने यसको चाहिँ कन्ट्रोल हुन्छ।
भनेको यही परिवेशमा गइराख्यो भने
एक कुरा सुन्नुहोस्, कन्ट्रोल हुन्छ। अब विधान महाधिवेशनमा पनि यसको केही चाहिँ सूक्ष्म छलफल चाहिँ हुन्छ, निस्किन्छ र पार्टी महाधिवेशनमा त निस्किने नै भयो अवश्य पनि।
तर यो
र रह्यो कुरा अहिले चाहिँ उहाँले के सोच्नुपर्छ भने पार्टी एकदम कमजोर भइराखेको अवस्थामा माधव कुमार नेपालले 15 वर्ष पार्टीलाई चाहिँ एकदम चाहिँ खुम्च्याएर जुको जस्तो, जुको जुन आफ्नो आकारमा आयो भने नितान्तै सानो हुन्छ, अनि त्यसले खानुपर्ने आकार आयो भने अब कहीँ वस्तु देख्यो भने चाहिँ लम्बिन्छ त्यो हो। त्यस्तो जुको जस्तो पार्टी बनाएको चाहिँ अवस्थामा केपी ओली नेतृत्व आइसके पार्टी चाहिँ जो हुने खाने चल्दो बोल्दो जिउँदो जाग्दो केपी ओलीले बनाएको हो। अहिले पनि चाहिँ सबै पार्टीले ठुङ्गिराखेको अवस्थामा, बिचबिचमा चाहिँ पार्टीलाई ठिलठिलो बनाइराखेको अवस्थामा, यो अवस्थामा पार्टीको चाहिँ एकदम डाइनामिक रोल मोडलका साथ चाहिँ अब यो अवस्थामा चाहिँ केपी ओलीले ल्याएको। अहिले पनि केपी ओलीको सम्भावना छ। भोलि आउँदो चाहिँ 11औं महाधिवेशनमा पनि केपी ओलीको चाहिँ विकल्प अरू छैन। किन भन्दाखेरि उहाँको नेतृत्व अरू किसिमका सानातिना झिना मसिना कुराहरू, सानातिना भएका गल्ती कमजोरीका कुराहरू केपी ओलीसँग केही पनि छैन भन्ने होइन, तर अहिले नेतृत्व गर्ने सवालमा उहाँको एक किसिमको त्यो चाहिँ एकदम कुशल नेतृत्व गर्ने सवाल छ, एउटा चाहिँ तरिका छ।
ठिक छ, तपाईँले त्यो भन्नुभयो, पूर्व राष्ट्रपतिले
हो, त्यो तरिकालाई उहाँले पनि साथ दिनुपर्छ, राष्ट्रपतिले पनि साथ दिनुपर्छ, पूर्व राष्ट्रपतिले पनि साथ दिनुपर्छ, उहाँको पनि मान मर्यादा चाहिँ लाई हामीले ख्याल गर्नुपर्छ। मेरो भनाइ त्यो हो।
धेरै धेरै धन्यवाद छ। प्रश्न धेरै थिए, धन्यवाद छ आइदिनु भयो।
ल, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य मोहन बानियाँ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।